यति बेला देशैभर एउटा समाचार चाहिँ आगो जसरी फैलिएको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी सोलुखुम्बु लिखुपिके गाउँपालिकाका सभापति रामचन्द्र बस्नेतमाथि बलात्कारको आरोप लागेको छ। तपाईँ रामचन्द्र बस्नेतको भाइ होइन? यो घटनाबारे कति जानकार हुन्छ तपाईँ?
उहाँ पक्राउ हुनुभन्दा एक दिन अगाडि पनि उसको र मेरो भेट भयो। पहिला चाहिँ दाजुभाइको घरेलु चाहिँ भनाभनबाट चाहिँ यो प्रतिशोध साधियो, फरक पार्टीको भएकोले गर्दाखेरि मलाई थप गिराउनको लागि चाहिँ यो खालको प्रपञ्च रचियो भनेर चाहिँ भन्नुभएको थियो पहिला।
ए घरकै मान्छेले षड्यन्त्र गरिरहेको छन्
जे होस् काका बाउकै उसबाट चलेको रहेछ यो मुद्दा होइन। उहाँले मसँग के भन्नुभयो भने मैले गल्ती गरेको छैन होइन, म निर्दोष छु, मैले साथको पर छु, म बोलचाल त त्यति राम्रो थिएन भने त्यो छुने कुरो त हुँदै भएन, तर यहाँ त जबरजस्ती करनी जस्तो चाहिँ जनन्य अपराध मलाई लगाएर चाहिँ यहाँ जालजेल गरिँदैछ। पुरानै मुद्दा मिलिसकेको मुद्दा चाहिँ उल्टाएर फेरि मलाई चाहिँ जिल्ला लाने कामहरू गर्न खोजेका छन् भनेर उहाँले भन्नुभएको थियो मलाई है। र अब त्यो के हो, अब कानुनले उ गरोस्। एकै ठाउँका हुन्, फेरि मुद्दा हाल्ने पनि एउटै उ हुन् होइन, अहिले जुन मुद्दा खेप्ने पनि एकै वडाका व्यक्ति हुन्। ती तपाईँका युवती पनि त्यही वडाको हो, मैले राम्रोसँगले उहाँलाई भेटेको छैन युवतीलाई त होइन, उहाँका काकाहरू उहाँका दाईहरू ती अरूलाई त मैले चिन्छु, राम्रोसँगले भेटघाट छ पनि होइन, अब रामचन्द्रसँग त छ, अरूसँग पनि छ होइन।
भने यो मुद्दा चाहिँ पुरानै हो है?
एक वर्ष भयो, एक वर्ष भयो। र अनि मलाई कहाँसम्म लाग्ने हो तारिक भन्ने कुरा भयो होइन।
तारिकमा छोडेको थियो, तारिकमा छोडेको थियो।
अब एउटा तारिकमा उहाँ उपस्थित पनि हुनुभयो अनि बाँकीमा चाहिँ उहाँ काठमाडौँ आएर बसेपछि चाहिँ जानु भएन भन्ने पनि हामीले सुन्यौँ होइन। अब हिजो त प्रत्यक्ष मै जिल्लाको चाहिँ हाम्रो चाहिँ मुद्दा शाखा प्रमुखसँगै मैले कुराकानी गरेँ अनि हाम्रो डिएसपी साहबसँग कुराकानी गरेँ मैले होइन, उहाँकै, र बुझ्न खोजेँ सत्य के हो त होइन। हामीले नबुझिकन त हामीले अरूको जस्तो अफवाह फैलाएर त्यो भ्रम सिर्जना गरेर बोल्नु राम्रो कुरा होइन, हामी त्यो गर्दैनौँ क्या होइन, सकेसम्म हामी गल्ती नै गर्दैनौँ। अदालतले नै उपस्थित गराएपछि त्यो कानुनी फुल प्रोसेसमा गएको हो होइन। अब सत्य तथ्य के हो, अब बयान सुरु हुन्छ, दुई पक्षीय बयान हुन्छ पीडित र उहाँको होइन। र अब तथ्य के हो त, अब विभिन्न कुराहरू छन्, यदि जबरजस्ती करनी नै हो भने प्रमाण जुट्ला होइन, त्यो सबै कुरा प्रमाण जुट्यो भने अनि फेरि त्यो साँच्ची नै त्यो सम्बन्ध नै त्यस्तो भएको छ भने विभिन्न मेडिकल टेस्टहरू होला नि होइन, विभिन्न पाटाहरू छन् नि त, हो त्यसमा जाला, अनि त्यसको रिपोर्ट आउला होइन। अनि त्यसपछि फेरि कानुनले के गर्छ, कस्तो चाहिँ कदम चाल्ने हो, त्यसमा रहेर चाहिँ कानुनले काम गर्ला भन्ने पनि हामी विश्वासमा छौँ होइन। तर कोही कसैले भनेको भरमा, कोही कसैले पावर लगाएको भरमा, कोही कसैले चाहिँ यसलाई चाहिँ ए कडाप झ्याप पार्ने होइन, यो चाहिँ रामचन्द्र बस्नेत मात्रै नभएर यो रास्वपा पनि हो होइन भन्ने हिसाबले चाहिँ कोही कसैले काम गर्नु भएन।
यो त बिउनियन हेर्नुहोस् न, जताततै
र अब राम्रो हिसाबले चाहिँ छानबिन होस्, दोषी नउम्कियोस्, जो कोही होस्, रास्वपा जासोपा अब तपाईँका विभिन्न एमाले काङ्ग्रेस यो त्यो भन्दा पनि गल्ती के हो त्यसलाई छानबिन गरेर दोषी उप कारवाही हुनुपर्छ, निर्दोषलाई फसाउन पाइँदैन।
मुद्दा चाहिँ पुरानो हो,
राष्ट्रिय स्वतन्त्र पार्टी त्यति कमजोर छैन, हुँदैन पनि है, एउटा सङ्गठित रूपमा सङ्गठन भइसकेको पार्टी हो।
क्लियर गर्नु छ।
सोलुखुम्बुमा 8वटा स्थानीय तहमा सशक्त ढङ्गले सङ्गठन विस्तार छ होइन।
विषय अलिक विषयान्तर भयो कि यो मुद्दामा जाउँ न।
र हो त्यो भएर म त्यहाँ पनि भन्न चाहन्छु ती साथीहरू जसले अफवाह फैलाएर राष्ट्रिय स्वतन्त्र पार्टी सकियो भनेर, म यहाँबाट भन्छु कि उहाँहरू विज्ञहरूलाई थाहा छ कि छैन, यो पोखरीमा एक दुई बाल्टी पानी उग्गाउँदैमा पोखरी रितिँदैन।
मुद्दामा रामचन्द्र बस्नेतले चाहिँ तपाईँलाई के के भने?
हामी पनि त्यही क्षेत्रका व्यक्ति हो, हामीभन्दा पनि क्यान्डिडेट व्यक्तिहरू हुनुहुन्छ। त्यहाँ चाहिँ रास्वपामा आस्था राख्ने स्वतन्त्र चाहिँ को चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य नै लिनुभएका साथीहरू धेरै विज्ञहरू पनि हुनुहुन्छ, राम्रो व्यक्तिहरू पनि हुनुहुन्छ नि त।
रामचन्द्र बस्नेतमाथि रामचन्द्र बस्नेत
यो चाहिँ सगर्व राष्ट्रिय स्वतन्त्र पार्टी लगायत यो नयाँ जति पनि विकल्पका बालेनदेखि ल्याउन अब बाहिर भएका होइनदेखि लिएर सबै समर्थकहरूलाई चाहिँ एक किसिमको चाहिँ यिनीहरूले चाहिँ दबाउनको लागि र माथि उठ्न नदिनको लागि त यी पुरानाहरूले त रचेको प्रपञ्च नै छ नि, त्यो त प्रष्टै रूपमा देखिन्छ होइन।
बलात्कार जस्तो जघन्य अपराधको आरोप लागेको छ, बलात्कार जस्तो जघन्य अपराध लागेको छ नि।
यिनीहरूलाई नयाँ शक्तिको स्वीकार्य छैन नि त, स्वीकार छँदै छैन क्या, तलदेखि माथिसम्म यो स्वीकारै छैन होइन। स्वीकार नभएकोले गर्दाखेरि अहिले त्यो छिट्टा होइन।
अनि तपाईँहरू अदालतलाई हेप्ने, अदालत पनि हेप्ने, अदालतलाई हेप्ने
हामीले अदालतलाई हेपेको छैन, हामी हेप्दैनौँ, हामी कानुन उ गर्ने मान्छे हौँ होइन।
विचाराधीन मुद्दामा
हामीले त्यही भएर त हामीले त्यो भनेको छैन त। हामीले के भनेका छौँ भने राजनीति प्रतिशोध यताउता भन्दा पनि अब कानुनले हेरिसकेको कुरा कानुनी दायरामा अहिले त चाहिँ कानुनमै छन् नि त, उता बाँधिएका छन् नि त होइन। त्यो मुद्दा पनि चलिसकेको छ, अदालतले म्याद पनि थप गरेर उसलाई जिल्लामा उपस्थित गराइसकेको छ होइन। र त्यसले गर्दाखेरि हो त्यो भएकोले गर्दाखेरि अब थप के हुन्छ अनुसन्धानको बाटो छ, हामी सघाउने हो क्या, अवरुद्ध गर्ने, त्यसलाई चाहिँ हस्तक्षेप गर्ने त्यो पक्षमा हामी छैनौँ।
7 दिन म्याद थप भइसकेको छ, 7 दिन म्याद थप भइसकेको छ।
रवि लामिछाने निर्दोष हुनु पनि उसलाई बाहिर निकाल्नको लागि हस्तक्षेपले काम गर्छ होइन, सत्य तथ्य छानबिन गर्नको लागि काम गर्छ, निर्दोष हो भने बाहिर निकाल्छ, दोषी हुनु भने कारवाही गराउँछ त्यसले होइन। हामी निकाल्नकै लागि पनि भने होइन नि त त्यसले होइन, होइन प्रतिशोध नहोस् भनेर अहिले हस्ताक्षरलाई भन्नुभयो नि तपाईँले, त्यसको क्लियर गराएको मैले हस्ताक्षर त्यो किसिमले अहिले भइरहेछ केन्द्रमा होइन।
होइन सुन्नु, त भित्र बोल्दाखेरि अलिक सुनिएन, क्लियर आएन कि। हिजो संसदमा विश्व म्याडम हाम्रो कुरा सुन्नुहोस्, एकोहोरो भयो कि एकोहोरो भयो?
अब यो खालको हस्ताक्षर अभियान चल्छ तपाईँको। अब उसको ठाउँमा यता सुन्नु, अब उसको ठाउँमा चाहिँ तपाईँको रवि लामिछानेलाई निकालेर यी सगर्भ भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुपर्छ। भ्रष्टाचार छानबिन समिति चाहिँ हरेक स्थानीय तहमा, जिल्ला जिल्लामा स्थानीय तहमा चाहिँ भ्रष्टाचार छानबिन समिति चाहिँ गठन गर्नुपर्छ भन्ने अभियान पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाटै अभियान सुरु हुन्छ र हस्ताक्षर सङ्कलन पनि केही समयपछि हुन्छ, यो पनि हामी भन्न चाहन्छौँ होइन।
अनि हिजो विश्वप्रकाश शर्माले गोकुल बास्कोटाले संसद भवनमा के के भने सुन्नुभयो नि?
होइन, तिनले त भनिहाल्छन् नि होइन।
सोझा जनतालाई चाहिँ हस्ताक्षर गर्न लाउने, बेकुफ बनाउने, अराजकता मचाउने भनेर राष्ट्रसभामाथि आरोप छ नि होइन?
अब त्यो
बिना प्रमाण, तथ्य प्रमाण यत्तिकै बोल्न पाइन्छ भनेर राष्ट्रसभामाथि आरोप छ।
प्रमाण के हो कसो हो भन्ने कुरा उनीहरूले बोलेर मात्रै नहोला नि त, त्यो तथ्य पुग्नु पर्ला होइन, विभिन्न कुराहरू हुन्छन् त्यसमा। अनि उनीहरूको चाहिँ पार्टी एमाले र काङ्ग्रेसलाई चाहिँ के मुद्दै लाग्दैन? एमाले काङ्ग्रेसका चाहिँ दुधले नुहाएका व्यक्तिहरू छन् त्यहाँभित्र। अहिले हामीले छानबिन गरौँ न, ल आजैबाट गरौँ, हामी भन्छौँ हाम्रा 21 जना संसद छन् राष्ट्रिय स्वतन्त्र पार्टीका, तीमाथि पनि हामीले छानबिन गरौँ र अन्य जति पनि नेता कार्यकर्ताहरू जिम्मेवारीमा बसेका छन् उनीहरूमाथि पनि छानबिन गरौँ। अनि समस्त एमाले काङ्ग्रेस माओवादी लगायतका यी पदमा भएका, पद बाहिर रहेका, जहाँ जहाँ भएका व्यक्तिहरूलाई पनि छानबिनको दायरामा एउटैमा उ गरौँ न। को कति चाहिँ दोष देखिँदो रहेछ, को कति चाहिँ निर्दोष साबित हुँदो रहेछ, को कति चाहिँ ले चाहिँ भ्रष्टाचार गरेको हुँदो रहेछ, को कतिले मानव तस्कर गरेको हुँदो रहेछ, को कतिले चाहिँ बेचेको हुँदो रहेछ, को कतिले लुकाई लुकाई घुस खाएको हुँदो रहेछ, कर्मचारीसँग कमिसन खाएको, ठेकापट्टा गर्नेहरू ठेकेदारहरूसँग कमिसन खाएको त्यो देखिएला नि त होइन।
ठिक छ, अब हामी
र गुन्डाहरू सँगसँगै लिएर ज्यान मार्ने धन्दा गरेको, गुन्डाहरूलाई सघाएको, गुन्डालाई पकेटमा लिएर साथ दिएर हिँडेको त्यो पनि देखेला नि त होइन।
ठिक छ, त्यो राष्ट्रसभा नेताहरूको अघि त्यो बलात्कारको आरोप छ नि, त्यो के छ?
त्यो हामी त सहज रूपमा हामी स्वीकार्छौँ, हुन्छ। त्यो कदम भनेर प्रतिशोधको हिसाबले गर्नु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै आक्षेप लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग मात्रै खनिएर होइन कि सगर्भ स्वतन्त्र हिसाबले हामी सुरु गरौँ न त, सबैलाई लागू हुने गरी गरौँ न। कानुन के एउटा राजनीतिक दलको मात्रै हातमा कानुन छ, एउटा मात्रै व्यक्तिको हातमा कानुन छ होइन। सगर्भ नेपाल र नेपालीको लागि बनेको होला नि त कानुन र संविधान।
राष्ट्रसभा भने अपरिपक्व पार्टी,
त्यो चाहिँ तिनीहरूले पालना गर्नु पर्दैन।
राष्ट्रसभा भनेको अपरिपक्व पार्टी रे के?
अपरिपक्व हो, कलिलो हो, जे होस्, हजुरबाउ र नातिमा कम्पेयर गर्न मिल्छ? भर्खरको बच्चा हो राष्ट्रिय स्वतन्त्र पार्टी हामी स्वीकार गर्छौँ। 3 महिनामा देख्नुभयो, 3 महिनामा होइन, 3 महिनामा तपाईँको 10 महिना हुन लाग्छ गर्भ हुँदा त एउटा बच्चा जन्मिन त भनेदेखि 3 महिनामा जन्मिएको पार्टीले सशक्त रूपमा अहिले पनि जनताको आवाज बोल्ने खर संसदहरू त त्यहाँ संसद भवनभित्र छिरायो नि त होइन। त्यो खालको एउटा जनताको शक्ति त त्यहाँ देखियो नि त। त्यसले गर्दाखेरि डरले 3 महिनामा त यो खालको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले विश्वास गरे, जनताको एउटा आवाज बनेर परिवर्तनको सम्भाव बोकेर त्यहाँ गयो भने अब त 84सम्म यिनीहरूको कसरत यस्तै रह्यो, यिनीहरूले यसै गरी जनतालाई बुझाउँदै गए, जनता बुझ्दै गए भने त हामीहरूको त अब नेपाल छोड्नु बाहेक विकल्प छैन भनेर त यिनीहरू जो तर्सित भए रवि लामिछानेलाई गिराउनको लागि समस्त तलदेखि माथिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकेसुन स्थानीय तहमा स्वीकारै गर्दैनन् यिनीहरूले होइन। र कतिपय जिल्लामै स्वीकार गरेका छैनन्, देशमै स्वीकार गरेका छैनन् र त्यो पार्टीमा लाग्नेहरूलाई विशेष कहाँ कहाँबाट हुन्छ सकेसुन जरो खोतल्ने। आज मैले यो बोल्दै जाँदा उद्धव बस्नेत पनि को रहेछ भनेर चाहिँ मेरा विभिन्न ब्याकग्राउन्ड भुइँमा जान्छन् क्या यिनीहरू, गएर खोज्छन्। सकेसुन छैन भने पनि, खाएको छैन भने पनि जबरजस्ती छिट्टा हानेर भए पनि दोष बनाउन खोज्छन् क्या होइन। त्यो खालको परिपाटी त देखिएको छ नि त। यिनीहरू खुट्टा कामेका छन्, यिनीहरूको टाउको दुखिसकेको छ, टाउको अहिले त टाउको मात्र दुखिरहेको छ। यस्तै खालको गर्ने हो भने नि जति राष्ट्रिय स्वतन्त्र पार्टीको र नयाँ शक्तिहरूको जरो खन्छन् नि त्यति मौलाउँछ राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ शक्तिहरू। यिनीहरूको टाउको अहिले हलुका मात्रै दुखेको छ, यिनीहरूलाई अहिले त सामान्य सिटामलले काम गरेको होला, पछि 84 पछि भन्नुहोस् यिनको आन्द्रा भुँडी निकाल्दा पनि यिनीहरूको उपचार गर्न सम्भव छैन। यिनीहरूलाई त्यो रोगले हुन्छ र त्यो रोगको एक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ दलहरू हुन्। यिनको रोग भनेको त्यो हो र त्यो रोग नलाग्नको लागि चाहिँ यिनीहरूले सकेसम्म त्यो रोगलाई चाहिँ एउटा कुनामा लगेर थेचार्ने प्रयासमा यिनीहरू तलदेखि माथिसम्म जुटेर लागिरहेका छन्। र यिनीहरूको अहिले त सामान्य टाउको दुखेको छ, 84 पछि यिनीहरूको त्यो टेन्सनले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ शक्तिहरूको उदयले यिनीहरूको टाउको फुटेर गिदी छरिन्छ। यो एकदमै क्लियर कुरा हो।
ठिकै छ, अब हामी अघि तपाईँलाई मैले मेन्सन गरिहालेँ होइन, लिखुपिके गाउँपालिका सोलुखुम्बुको राष्ट्रिय जनता पार्टीको सभापति होइन रामचन्द्र बस्नेतमाथि बलात्कारको आरोप लागेको छ होइन रामचन्द्र बस्नेतमाथि।
हो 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 अहिले वर्तमान हो
अब तपाईँ भेट्न जाँदै हुनुहुन्छ उहाँलाई, उहाँसँग बुझ्नुभयो, उहाँ पक्राउ परिसकेपछि उहाँसँग कुरा भएछ तपाईँ?
होइन, यस्तो हो, तपाईँ यो जति कुरा भयो म त्यो अफवाह फैलाउँदिनँ मिडिया मार्फत होइन। हामी त्यो खालका व्यक्ति पनि होइन, त्यो खालको अभियानमा हिँडेका नागरिक पनि होइनौँ हामी होइन। म अझ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा क्यान्डिडेट चाहिँ सदस्य भन्दा पनि म त एउटा सामाजिक अभियन्ताको रूपबाट आएको एक्लै लडेको व्यक्ति हो नि त म होइन। मलाई कुनैको उ थिएन नि। तर अहिले चाहिँ झन् सशक्त काम गर्नको लागि र यी एक्लैले भ्रष्टाचारीहरूलाई केही गर्न अलिकति गाह्रो भएको कारणले गर्दाखेरि यी भ्रष्टाचारीहरूको बाहुल्यता र हामी जस्ता इमान्दारी व्यक्तिहरू र हामी जस्ता खबरदारी गर्ने व्यक्तिहरू चाहिँ कम भएकोले गर्दा यिनीहरूलाई परास्त गर्नका लागि एकजनाको सम्भव नहुने हिसाबले चाहिँ हामीले त्यो महसुस गरेर क्यान्डिडेट युवाहरू र परिवर्तनका सम्भावना बोकेका युवाहरू चाहिँ एक ठाउँ उभिएर चाहिँ यिनीहरूलाई चाहिँ खबरदारी गरेर चाहिँ सम्भव छ र यिनीहरूको पतन त्यहाँबाट सम्भव छ भनेर भर्खरै मात्रै चाहिँ म जुटेको छु होइन।
रवि लामिछाने निवेदन दिएको छ नि रवि लामिछानेले।
राष्ट्रिय स्वतन्त्र पार्टीमा भर्खरै मात्रै चाहिँ आबद्ध भएर म सदस्यताको रूपमा काम गरिरहेको छु होइन। र त्यो हिसाबले चाहिँ अहिले यो भएको छ। र उहाँ पक्राउ हुनुभन्दा केही होइन एकै दिन अगाडि चाहिँ मैले अघि नै क्लियर कुरा गरिसकेँ, हाम्रो भेटघाट भएको थियो, त्यो मुद्दामा रहेर पनि छलफल भएको थियो र मैले त्यही कुरा जिल्ला समितिका साथीहरूसँग नि भेटघाट गरेर मैले भने र हाम्रै पालिकाभित्रका केही त्यस्ता सङ्गठित युवाहरूसँग नि मैले छलफल गरेँ र त्यो कुराहरू हामीले भन्यौँ र सामाजिक सञ्जालमा पनि मैले त्यो चाहिँ सूचना गराएँ होइन। उहाँले जे भन्नुभयो त्यो हिसाबले चाहिँ हामीले सूचना सम्प्रेषण पनि गऱ्यौँ र तपाईँको अहिले अब त्यो चाहिँ सत्य तथ्य कानुनमा गएको छ। अब कानुनले मैले भनिहालेँ त्यहाँ कसैको हस्तक्षेप नहोस्, हाम्रो पनि सघाउ हुन्छ होइन। इमान्दारी हिसाबले कानुनले दह्रो खुट्टा टेकेर गरोस्। हामी त के भन्छौँ भने रामचन्द्र बस्नेतलाई मात्रै होइन क्या, त्यो जसले चाहिँ जबरजस्ती करनीको मुद्दा हालेको छ, जो पीडित हुनुहुन्छ उहाँको पक्षमा पनि छौँ नि त हामी त होइन। हामीले रामचन्द्रलाई न्याय दिँदै गर्दा उसलाई अन्याय भएको छ कि त्यो पनि हेर्छौँ क्या हामी होइन। उसलाई पनि त अन्याय हुनु भएन नि त, उसलाई झन् अन्याय हुनु भएन यहाँ त होइन। हामी त जनताको लागि समाजको लागि काम गर्छौँ र गर्ने हो भनेर हामी हिँडेका छौँ, परिवर्तनको आवाज बोकेर हिँडेका छौँ। परिवर्तन अब चाहिँ अरूले गर्न सकेनन्, अब हामीबाटै सम्भव छ, हामी गर्छौँ भनेर त्यो आँट हिम्मत साहस योजना बनाएर हिँडेका छौँ। अनि हामीले नै त्यो खालका गलत क्रियाकलापहरूमा संलग्न हुँदै त्यस्ता खालका क्रियाकलापलाई चाहिँ प्रोत्साहित गर्दै हिँड्यौँ भने त झन् हामीमा र पुरानामा के नै फरक देखियो र होइन। त्यो पनि हामी गर्न चाहँदैनौँ र हामीबाट त्यो हुँदै हुँदैन होइन। यसलाई चाहिँ हामी प्रष्ट रूपले भन्न चाहन्छौँ। र जुन किसिमले भने म पनि त्यही ठाउँको नागरिक हुँ, त्यही ठाउँको भोटर पनि हुँ, त्यही ठाउँको नागरिक हुँ, त्यही ठाउँको चाहिँ जनता हुँ। लिखुपिके गाउँपालिका सोलुखुम्बु राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जग बसाल्ने पनि भूमिका हाम्रो पनि छ, मेरो पनि छ जिल्लैमा होइन। त्यसले गर्दाखेरि तिमीहरूलाई जति एमालेको माया लाग्छ, जति काङ्ग्रेसको माया लाग्छ, जति माओवादीको माया लाग्छ, त्यति हामीलाई सबैभन्दा बेसी माया भनेको पहिला त देशको लाग्छ, नेपालको माया छ मलाई, त्यसपछि जिल्लाको माया छ, त्यसपछि भूगोल आफ्नो जन्मभूमिको माया छ, त्यसपछि म सङ्गठित भएको संस्थाको माया छ होइन। लास्टमा सङ्गठित भएको संस्थाको माया छ र हामी त्यसलाई लिएर हामी तिमीहरूको जस्तो माया हामीलाई पनि छ, तिमीहरूको जस्तो चाहिँ त्याग योगदान हामीले पनि पुर्याएका छौँ, पुर्याउन सक्छौँ, तिमीहरूको जस्ता परिवर्तन हामीले पनि गर्न सक्छौँ। त्यो आँट बोकेर हामी हिँडेका छौँ। र जुन कुरा तिमीहरूले एउटा व्यक्तिलाई लिएर जुन सिङ्गो संस्थामाथि नै प्रहार गर्न खोजिरहेका छौ त्यसको चाहिँ घनघोर भर्सना र विरोध गर्न चाहन्छु म होइन। र त्यहीँकै नागरिक भएकोले गर्दाखेरि म त्यहाँका स्थानीय दलका पार्टीका कार्यकर्ता नेताहरू मै हुँ, बुझ्ने मै हुँ, जान्ने मै हुँ, सुन्ने यहाँ मेरै हो लिखुपिके गाउँपालिका, मेरै हो सोलुखुम्बु, मेरै हो देश, मेरै हो चाहिँ सबै मन्त्री प्रधानमन्त्री भनेर घमण्ड गरेर हिँड्ने व्यक्तिहरूलाई म भन्न चाहन्छु, तिमीहरूले अहिले जुन वर्तमानका नेता कार्यकर्ता र छिमेकका ती दलालहरूसँग मिलेर तिनको आँटले तिमीहरूले भोलिका सशक्त प्रधानमन्त्री त्यहाँ लिखुपिके गाउँपालिकामा प्रधानमन्त्री पनि जन्मिएका छन्, होस गर। त्यही लिखुपिके गाउँपालिकामा गृहमन्त्री जन्मिएका छन्, त्यही लिखुपिकेमा सङ्घर्ष देश हाँक्नै सक्ने युवाहरू पनि जन्मिएका छन्। भोलिका भविष्यका कर्णधार युवाहरू र भविष्यको नेतृत्वलाई तिमीहरूले चाहिँ त्यो निहाल्न सकेनौ भने भोलि ठुलो चाहिँ आफूले खनेको खाल्टोमा आफै पर्न सक्ने सम्भावना छ। म यहाँबाट भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सोलुखुम्बुमा को भर्खर उदय हो, भर्खरै मात्रै जन्म भएको छ लिखुपिके गाउँपालिकामा, जुन जन्म तिमीहरूलाई स्वीकार छैन र केही राजनीतिक दलहरूलाई स्वीकार छैन र अहिले रोप्दै गरेको बिरुवालाई तिमीहरूले जुन निमाट्ने कोसिस गरेका छौ त्यति कमजोर पनि बिरुवा हामीलाई लागेको छैन। त्यो तिमीहरूले न तन्काउन सक्छौ, न निमाट्न सक्छौ, न तिमीहरूले काट्न सक्छौ, न मास्न सक्छौ। हामीले त्यो खालको बिरुवा त्यहाँ रोपिसकेका छौँ र त्यो त तिमीहरूले जति निमाट्छु भन्छौ नि निमाटिँदैन, त्यो झन् त्यति बलियो भएर आउँछ। तिमीहरूको हात त्यसमा पर्नु, निमाट्छु भनेर पर्नु भनेको मल लाग्नु हो, हामी भन्छौँ होइन।
भर्खर एउटा समाचार आएको छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले रवि लामिछानेलाई भेटेको कुरा आएको छ भर्खर।
हो हो, त्यो त हो। जे होस् तपाईँका परिवर्तन चाहने, मैले भने त नयाँ पुराना जो भए पनि परिवर्तन चाहने व्यक्तिहरू, परिवर्तन गर्न सक्ने व्यक्तिहरूको साथमा सधैँभर हुन्छ होइन।
अर्को एउटा समाचार आएको छ, रविले सुन्नु न, सुन्नु तपाईँको कुरा सुन्यौँ हामीले, एकछिन हाम्रो कुरा सुन्नुहोस् तपाईँ।
हिजोका दिनमा नि भएका थिए सीके राउत जस्ता व्यक्तिहरू गएर हस्ताक्षरमा सघाउ गरे नि त होइन।
रविले दिए थुनामुक्त गरेर माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन।
हो,
अब थुनामुक्त होला नि त रवि।
त्यो त हामीलाई पनि विश्वास छ, हामी त्यसको पर्खाइमा छौँ। अहिले भर्खर खुसीको खबर हामीले सुन्नमा आएको छ, हामीले देखि पनि सक्यौँ। सामाजिक अभियन्ता भ्रष्टाचारी विरोध लघुवित्त का पीडितहरूलाई न्याय दिलाउनुपर्छ भन्दै हिँडेका खङ्खार अभियन्ता दाई दुर्गा प्रसाई पनि निक्लिनु भएको छ र न्यायालयप्रति हामीलाई थोरै विश्वास नेपाली जनतालाई भएको छ। न्यायालयमा त्यस्ता नेता कार्यकर्ताका मात्रै काम गर्ने व्यक्तिहरू त्यहाँ छैनन्, जनताको लागि पनि काम गर्ने न्यायाधीशहरू अहिले पनि हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। जनताको पक्षमा र सत्य तथ्य न्याय निष्पक्षको लागि काम गर्ने सम्पूर्ण कानुनविद, कानुनलाई सघाउने, कानुनको परिपालना गर्ने, कानुनलाई टेकेर काम गर्ने सम्पूर्ण न्यायाधीश अधिवक्ताहरूमा हार्दिक नमस्कार र हाम्रो हृदयदेखि नै समान हामीले सधैँभर प्रकट गर्छौँ र गर्छौँ पनि, हामी साथ दिन्छौँ र त्यसले गर्दा पनि हामीलाई विश्वास छ रवि लामिछानेमाथि पनि जतिसुकै बाहिरबाट दबाब प्रभाव जति जे आए नै कानुनले डह्रो भएर खुट्टा नकमाइकन सत्य तथ्य निष्पक्षको लागि चाहिँ अडिग भएर काम गर्छ भन्ने हामीले विश्वास लिएका छौँ, त्यसकै पर्खाइमा छौँ, विश्वास छ। कस्ता कस्ता ज्यानमाराहरूलाई त यहाँ आम माफी दिएर निकालिन्छ, कस्ता कस्ता देशघाती र देशका अखण्डता रोगीहरू र देशै बेचेर खानेहरूलाई त संरक्षण गरेर राख्छ नेपालमा भने एउटा चाहिँ अहिले प्रमाण नपुगेका कैदी हुनु नि भनेको प्रमाण पुगेका कैदी होइनन्। एउटा आरोपको भरमा थुनेका व्यक्तिलाई त्यो चाह्यो भने अरू देशमा भए त ऊ बस्नै पर्दैन थियो, पहिल्यै निक्लिसक्थे होइन। अहिले नेपालमा प्रधानमन्त्री नभएको कारणले गर्दा, राष्ट्रपति नभएको कारणले हामी त भन्छौँ छँदै छैन क्या, राष्ट्रपति छैन, प्रधानमन्त्री छैन, यहाँ राज्य चलाउने खालको व्यक्ति नै छैन। यहाँ मात्रै के छ भन्दाखेरि
तपाईँहरूले राष्ट्रपतिले किन संसद अवरुद्ध गरिरहेको छ अझै पनि?
त्यो अवरुद्ध होइन, त्यो चाहिँ जनताको लागि काम गर्नको लागि आवाज बोलेको मान्छे हो।
जनताको करबाट तलब खाने।
रास्वपा जनताको आवाज बोल्दैछ, कुनै अवरुद्ध गरेको छैन, बुझ्नुभयो। हिजो जनताले रास्वपालाई अहिले संसद सदनमा यसरी पठाएका हुन्, सरकार बनाउन रास्वपालाई अहिले पठाएकै होइनन्। जनताको आवाज बोल्नको लागि, सत्य तथ्यलाई वकालत गर्नका लागि र भ्रष्टाचारीहरूलाई खबरदारी गर्नको लागि त्यो सदनमा पठाएका हुन् जनताले। अब सरकार बनाउन त 84 पछि पठाउँछन् होइन, त्यतिखेर थाहा हुन्छ कतिको बलियो रूपले चाहिँ नयाँ शक्तिहरूले चाहिँ काम गर्छन् भन्ने कुरो 84 पछि सरकार आएपछि थाहा हुन्छ। अहिले रास्वपाले जुन खालको कदम चालिरहेको छ चाहिँ उसमा सदनमा होइन, त्यो एकदमै प्रशंसा लायक छ र देशको पक्षमा छ। रास्वपाका सभापतिलाई निकाल्नको लागि मात्रै छैन, त्यहाँको अनियमितता, भ्रष्टाचार र जुन खालको चाहिँ गृहमन्त्रीको काण्डमा मुछिएका थिए उसको छानबिनको लागि विशेष त खुट्टा कमाएको छैन। माओवादीले खुट्टा कमाएर निक्लिसके, प्रचण्डले दुई जिब्रा निकालिसके, तर रास्वपाले एउटै कुरामा अडिट छ। यो पनि हामीले चाहिँ भन्न चाहन्छौँ होइन, यो पनि चाहिँ तपाईँहरूले निहाल्नु होला। यस ढङ्गबाट चाहिँ रास्वपा त्यहाँ प्रस्तुत भइरहेको छ, त्यो गलत केही छैन।